दर्शकवृन्द नमस्कार। प्रदेश नम्बर 5 सरकारको सहकार्यमा एनटिभी कोहलपुरद्वारा प्रस्तुत साप्ताहिक कार्यक्रम प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। समय हो समृद्धि र विकासको, सबै मिलेर गरौँ हातेमालो भन्ने नारालाई साकार पार्ने उद्देश्य सहित प्रदेशभित्र विभिन्न विकासमूलक गतिविधिहरू सञ्चालनमा रहेका छन्। यिनै विकासमूलक गतिविधिका साथै आजको प्रदेश डायरीमा आठौं राष्ट्रिय खेलकुदका गतिविधिलाई समेत प्रस्तुत गर्नेछौँ। थारू भाषा र बडघर प्रणालीलाई कानुनी मान्यता दिन बर्दियाका थारू अगुवाहरूले माग गरेका छन्। प्रदेश नम्बर 5 को प्रदेश सभा सचिवालयले बर्दियाको गुलरिया र राजापुरमा आयोजना गरेको जनसरोकार र कानुन निर्माण प्रक्रिया विषयक अन्तर्क्रिया कार्यक्रममा स्थानीय थारू अगुवाहरूले थारू भाषा र बडघर प्रणालीलाई कानुनी रूपमा मान्यता दिन माग गरेका हुन्। डिलु प्रकाश गौतमको बर्दियाबाट यो एक रिपोर्ट।
थारू भाषा र बडघर प्रणालीलाई कानुनी मान्यता दिन बर्दियाका थारू अगुवाहरूले माग गरेका छन्। प्रदेश नम्बर 5 को प्रदेश सभा सचिवालयले बर्दियाको गुलरिया र राजापुरमा आयोजना गरेको जनसरोकार र कानुन निर्माण प्रक्रिया विषयक अन्तर्क्रिया कार्यक्रममा स्थानीय थारू अगुवाहरूले थारू भाषा र बडघर प्रणालीलाई कानुनी मान्यता दिन माग गरेका हुन्। थारू भाषा र संस्कृति दिन प्रतिदिन हराउँदै गएकोले थारू बाहुल्य क्षेत्रमा थारू भाषालाई सरकारी कामकाजको भाषा र बडघर प्रणालीलाई कानुनी मान्यता दिनुपर्ने कार्यक्रमका सहभागीहरूले प्रदेश सभा सचिवालयसँग जोरदार माग गरे।
हमन ठाने हो। पहिले पहिले जसै हमार तीन पुस्ता से दाङ से सुरु भेल काम बरघर प्रथामा लागू हुई अहिले देख पहिले दाङ में हमार बाबा बरघर या मर्दा मरला त दाङ से यहाँ बुढाने डगर बनेना वो डगर कोनो के सरकारी निकाय के काम कर पर्ना, सब चीज अगुवाई कर पर्ना बरघरे। उदाहरण के लागि डगर बनाइले कि पूर्व डगर जना बा चुरे पर्वतमा तिलकानक डगर और चोरफली डगर, ये सबको डगर बनेना। यहाँ से पैदल या गोर्खा डगर नेंगना सबको बरघरेन के।
कानुनी सभा के एकदमै कार्यक्रम नाम देहल बर्खा पाउन उनका ढेर से ढेर धन्यवाद देना चाहन्छु। ओ विशेष करके हमार बरघर के बारेमा दुई ठो मोर संगरे एकदमै बढ़िया से विश्लेषण कैसे कुरा चाहिँ वहाँ पे भोज भटेर चूल्हा भाँडा गांव के सम्पूर्ण हेरुया नै बरघर हुई रही वहाँ पे कैसे कुरा चाहिँ एकचोटि में कहाँ कहना लाग्छ कि हमरन के जाउँ अब भाइ बाढी पीडित छाप बाह्र बर्दिया नगरपालिकामा ठाउँ ठाउँ हमारा राजापुर साइड ठाउँ ठाउँ आएको वही बेलामा फेर हमरे बरघर उठे नै एकदमै हिसाब से अथवा ध्यानपूर्वक दैके बच्चा बच्चे अथवा बुढा बुढी उनकरन अथवा एकल महिना उकरन कैसे बचाइना हो वो फिर हमरे हेर्थी। यह 71 साल के भैया फिर हमरे धन्यवाद रामपुर के किसान उकरन के भाड़ा बा, वो भाड़ामा लगभग 100 सय महीने के खाना पकाइना भाड़ा बा, वो भाड़ामा हमरे खाना पका के जीतपुर मुरहा वरिपरि के छर छिमेक के लगभग 100 150 200 व्यक्ति हुन् 2-3 दिनसम्म हमरे पल्ले वो फिर काम एक करती बरघर उठे।
विस्थापित हुई बा। हमरा अब यहाँ बाटी बाध्यताले बहुत जना बाध्यताले बरघरिया बनल बाटी। का करे कि ये में कुछ पारिश्रमिक नहीं हो, मान मर्यादा नहीं हो, कौनो भी समस्या पर गलत से ल्याओ बरघरिया यही कर नहीं दिया, ये माग पूरा नहीं कर दिया, ये नहीं मिला दिया, गाउँ घरमा चोरी डकैती।
अन्तर्क्रिया कार्यक्रममा संघीय सांसद विमला विक, प्रदेश नम्बर 5 की उपसभामुख कृष्णी थारू, प्रदेश सभा सदस्यहरू, प्रदेश सभा सचिवालयका सचिव, जिल्ला समन्वय समितिका प्रमुख र स्थानीय तहका प्रमुख उपप्रमुखहरूको सहभागिता रहेको थियो। थारू बाहुल्य क्षेत्र बर्दियामा थारू भाषा र संस्कृतिलाई कानुनी दस्तावेज तयारी गर्न सकिन्छ कि भन्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको उपसभामुख कृष्णी थारूले बताउनुभयो।
कार्यक्रममा विधेयकको विषयमा प्रदेश नम्बर 5 का प्रदेश सभा सचिवालयका सचिव दुर्लभ कुमार पुनमगरले सहजीकरण गर्नुभयो।
क्षेत्र नम्बर 1 र 2 गरेर हामीले दुईटा भागमा लगाएर आज हामीले गुलरियामा र भोलि हामीले राजापुरमा यो कार्यक्रम आयोजना गरेका छौँ र त्यो अनुसार नै यहाँहरूलाई हामीले निमन्त्रणा गरेका छौँ। र यो कार्यक्रममा हामीले उठाएका विषयवस्तुहरूमा गहन ढङ्गले छलफल हुनेछ भन्ने आशा।
उक्त कार्यक्रममा थारू जातिको परम्परा, कला संस्कृति र ऐतिहासिक पृष्ठभूमिको बारेमा पत्रकार एकराज चौधरीले कार्यपत्र प्रस्तुत गर्नुभयो। कार्यपत्र प्रस्तुत गर्दै एकराज चौधरीले प्रदेश सभा सचिवालयलाई विभिन्न सुझावहरू समेत राख्नुभयो।
प्रदेश नम्बर 5 को प्रदेश सभाले चालु हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा लिएको छ। प्रदेश सभा स्थापना पछिको यो तेस्रो अधिवेशन हो। यसअघिका दुईवटा अधिवेशनले कुल 16वटा विधेयक पारित गरेको थियो भने चालु अधिवेशनले हालसम्म 8वटा विधेयक पारित गरिसकेको छ। हालसम्म कुल 24वटा विधेयकहरू पारित भई कानून बनेर कार्यान्वयनका चरणमा पुगेका छन्। अझै 13वटा विधेयक छलफलका क्रममा रहेको प्रदेश सभा सचिवालयले जनाएको छ। विधेयक निर्माणमा प्रदेश 5 को व्यवस्थापिका संसदले उल्लेखनीय प्रगति हासिल गरिरहेको दावी पनि सचिवालयले गरेको छ। बुटोलबाट हरिश ढकालको यो रिपोर्ट।
प्रदेश नम्बर 5 को प्रदेश सभाले चालु हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा लिएको छ। प्रदेश सभा स्थापना पछिको यो तेस्रो अधिवेशन हो। यस अघिका दुईवटा अधिवेशनले कुल 16वटा विधेयक पारित गरेको थियो भने चालु अधिवेशनले हालसम्म 11वटा विधेयक पारित गरिसकेको छ। हालसम्म कुल 27वटा विधेयकहरू पारित भई कानुन बनेर कार्यान्वयनका चरणमा पुगिसकेका छन्। अझै 10वटा विधेयक छलफलका क्रममा रहेको र छिट्टै पारित हुने प्रदेश सभा सचिवालयले जनाएको छ।
यो प्रदेश सभाको तेस्रो अधिवेशनमा जम्मा जम्मी 21वटा विधेयकहरू दर्ता भएका छन् अहिलेसम्म र 21वटामा 11वटा विधेयकहरू पास भइसकेका छन् र आज मात्रै 4वटा विधेयक पास हुँदैछन्। 75 सालको अन्तिम बैठक हो, त्यसपछि हामी वैशाखमा जान्छौँ। वैशाखको पहिलो सातामा बाँकी 6वटा विधेयकहरू पनि त्यहाँ दर्ता के अरे पारित हुने अपेक्षा गरिएको छ र एउटा विधेयक दोस्रो अधिवेशनमै दर्ता भएको लोकसेवा आयोग सम्बन्धी विधेयक आज सरकारले फिर्ता लिँदैछ।
विधेयक निर्माणमा प्रदेश 5 को व्यवस्थापिका संसदले उल्लेखनीय प्रगति हासिल गरेको दावी प्रदेश सचिवालयले गरेको छ। हिजो चैत्र 26 गते मंगलबार बसेको प्रदेश सभाको बैठकले दुईवटा विधेयकहरू पारित गरेको छ। प्रदेश नम्बर 5 प्रसारण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दफावार छलफल पश्चात प्रतिवेदनसहित पारित भएको हो। यसैगरी प्रदेश नम्बर 5 सहकारी सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक पनि छलफल पश्चात पारित भएको प्रदेश सभा सचिवालयले जनाएको छ। प्रसारण विधेयक आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले प्रदेश सभा बैठकमा पेश गर्नुभएको थियो भने सहकारी विधेयक भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलले बैठकमा निर्णयार्थ पेश गर्नुभएको थियो। यस्तै चैत्र 25 गते सोमबार बसेको प्रदेश सभाको बैठकले मुख्यमन्त्री शङ्कर पोखरेलद्वारा पेश गरिएको प्रदेश तथ्याङ्क सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रतिवेदनसहित पारित गरेको छ। साथै उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीले पेश गर्नुभएको प्रदेश खानी अन्वेषण तथा सो सम्बन्धी व्यवस्था गर्न बनेको समितिको प्रतिवेदन सहितको विधेयक सर्वसम्मत पारित गरिएको छ। यसअघि गत चैत्र 24 गते आइतबार बसेको प्रदेश सभाको बैठकले पनि दुईवटा विधेयक पारित गरेको थियो। सो बैठकले प्रदेश 5 औद्योगिक व्यवसाय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफल पश्चात पारित गरिएको हो। साथै प्रदेश 5 पर्यटन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफल सम्पन्न भएको प्रदेश सभा सचिवालयले जनाएको छ। यी दुवै विधेयकहरू उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीले प्रदेश सभा बैठक समक्ष निर्णयार्थ पेश गर्नुभएको थियो।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता प्रदेश नम्बर 5 का विभिन्न जिल्लाहरूमा जारी रहेका छन्। राष्ट्रिय खेलकुद प्रतियोगिता दाङमा पहिलो पटक भइरहँदा दाङका खेलाडीहरू उत्साहित भएका छन्।
जारी राष्ट्रिय खेलले दाङलाई खेल क्षेत्रमा पनि परिचित गराएको भन्दै यस्ता प्रतियोगिताले आउँदा दिनमा नयाँ खेलाडी उत्पादन गर्न कोसे ढुङ्गा साबित हुने विश्वास जिल्ला खेलकुद विकास समितिका पदाधिकारीहरूले गरेका छन्। सन्तोष सुवेदीको दाङबाट खेलकुद सम्बन्धी यो रिपोर्ट।
पहिलोपटक राष्ट्रिय स्तरको खेल भइरहँदा दाङका खेलाडीहरू उत्साहित भएका छन्। जारी खेलले दाङलाई खेल क्षेत्रमा पनि परिचित गराएको भन्दै यो प्रतियोगिता आउँदा दिनमा नयाँ खेलाडी उत्पादन गर्न कुसेढुङ्गा साबित हुने विश्वास दाङका खेलाडी एवं दाङ जिल्ला खेलकुद विकास समितिका पदाधिकारीहरूले गरेका छन्। दाङमा लमही क्रिकेट मैदानमा महिला क्रिकेट, घोराई कबड हलमा टेबल टेनिस र ब्याडमिन्टन, भरतपुर खेल मैदानमा महिला फुटबल, घोराईकै सालघारीमा रहेको बास्केटबलमा बास्केटबल, बेलजुन्डी स्थित खेल मैदानमा एथलेटिक्स र तुलसीपुरमा कराते खेल हुँदैछ। राष्ट्रिय खेलकुदका लागि संरचना थपिएको र खेलका लागि आएका सामग्री जिल्लामै छोडिने भएकाले जिल्लाका खेलाडी तथा खेलप्रेमीलाई फाइदा हुने जिल्ला खेलकुद विकास समितिका सदस्य तिलक रावत बताउनुहुन्छ।
जति खुसी हुँदै गर्दाखेरि यसलाई अलि विधिवत रूपमा हामीले प्रचार प्रसार गर्नु पर्थ्यो, यो सकिएन। र यसले खेलकुदको तमाम यो दाङलाई मात्र होइन, यो प्रदेश नम्बर 5 को जस्तो विकट जिल्ला रोल्पा रुकुम पनि छ, यसलाई पनि एउटा प्रेरणाको रूपमा र राष्ट्रिय खेलकुद परिषदले आयोजना गरेको 8औं राष्ट्रिय गेममा जुन सम्पन्न हुने गेमहरूको आवश्यक भौतिक संरचना अनि त्यसपछि ल्याएर प्रयोग हुने खेलका सामग्रीहरू लगायत सबै चिजहरू यहाँ रहने भएकोले हाम्रा विभिन्न सङ्घहरू छन् जिल्लाभरि, यो सङ्घ मार्फत सम्पूर्ण खेलाडीहरूले यो प्रत्यक्ष रूपमा आफूले राष्ट्रिय गेम हेर्दाखेरि आफ्नै होम जिल्लामा चाहिँ जसरी आफ्नो राष्ट्रिय गेम हेर्न पाउनुभएको छ, यसले मलाई लाग्छ समग्र दाङको खेल क्षेत्रलाई एउटा यो महत्त्वपूर्ण विषय हो, ऐतिहासिक समय हो र यसले ठुलो टेवा र योगदान पुर्याउँछ।
दाङ मौसमका दृष्टिकोणले खेलका लागि उपयुक्त भएको धेरै खेलाडीहरूको भनाइ छ। अहिले खेलका लागि उपयुक्त नहुने मौसममा राखिएको प्रतियोगितामा पनि दिनभर खेल्दा पनि असहज महसुस नभएको खेलाडीहरू बताउँछन्। पूर्व खेलाडी एवं ब्याडमिन्टनका अन्तर्राष्ट्रिय अम्पायर उदय अर्याल सरकारी लगानी बिना नै बनेको घोराई कबड हल टेबल टेनिस तथा ब्याडमिन्टनका लागि उपयुक्त भएको बताउनुहुन्छ। यही हलमा 3वटा कोर्ट बनाएर ब्याडमिन्टन खेल चलिरहेको छ। यसअघि यसैमा 4 कोर्ट निर्माण गरी टेबल टेनिसका खेलहरू सम्पन्न भइसकेका छन्। ब्याडमिन्टनका अन्तर्राष्ट्रिय अम्पायर उदय अर्यालले दाङमा पूर्वाधार निर्माणको काम राम्रो भए पनि सम्बन्धित खेलको सङ्घसँग समन्वय गरेर काम गर्न भने आवश्यक रहेको बताउनुहुन्छ।
निश्चय पनि भौतिक संरचनाको कुरा गर्ने हो भनेदेखि कभर्ड हल राम्रो बनाएको छ। तपाईँहरूलाई सर्वप्रथम त म यहाँहरूलाई यहाँ स्थानीय व्यक्तित्वहरूलाई जसले यो हल निर्माण गर्नुभयो उहाँहरूलाई भित्री हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसले यति राम्रो पूर्वाधार यहाँ निर्माण गर्नुभएको छ। निश्चय पनि यसले फाइदा भनेको आउने भावी पिँढी ब्याडमिन्टन खेलाडीहरूलाई नै हुनेछ र दाङ जिल्लाले यसभन्दा अगाडि चाहिँ नि अब राम्रो राम्रो खेलाडीहरू उत्पादन गर्न सफल होस् भन्ने एउटा कामना पनि गर्दछु। र अहिले खेलको सन्दर्भमा भन्ने हो भने अब यसमा सामान्यतया अब यो सरसल्लाह नगरिकन बनाइएको हल हो। यसमा अलिकति ब्याडमिन्टनको हाम्रो नेपाल ब्याडमिन्टनसँग समन्वय गरेर चाहिँ गरे भए सायद राम्रो हुन्थ्यो होला। यसमा भेन्टिलेसन नभएको हुनाले अलिकति अप्ठ्यारो भइरहेछ। एक त अब अहिले राष्ट्रिय खेलकुदको कुरा गर्ने हो भने यो वेदरको हिसाबले चाहिँ निश्चय पनि ढिला भयो, गर्मी अत्याधिक छ, त्यसले गर्दाखेरि खेलाडीहरूलाई त खेल्न गाह्रो नै भएको छ र हामी काम गर्ने अफिसियलहरूलाई पनि काम गर्न अलिकति अप्ठ्यारो नै महसुस भइरहेको छ। अरू त ठिकै नै छ, राम्रो हो।
राष्ट्रिय खेलकुदका लागि दाङकै बेलझुन्डीमा 24 करोड रुपियाँभन्दा बढीको लगानीमा संरचना निर्माण भइरहेका छन्। प्याराफिट निर्माणदेखि दुबो रोप्नेसम्मका काम सकिएको छ। घोराईकै सालघारीमा बास्केटबलका 2वटा कोर्ट निर्माण भएका छन्, जहाँ अहिले खेल भइरहेको छ। अर्को कोर्ट पनि तयारी अवस्थामा रहेको छ। जारी प्रतियोगिताले जिल्लामा खेल क्षेत्रलाई हेर्ने दृष्टिकोणमै परिवर्तन ल्याउन सफल हुने ब्याडमिन्टन सङ्घका जिल्ला सचिव लालबहादुर केसी बताउनुहुन्छ।
त्यस्तो खासै समस्या देखिएन। दाङ जिल्ला एउटा हिसाबले भौगोलिक हिसाबले पनि त्यति नराम्रो ठाउँ चाहिँ होइन, त्यति घाम पनि छैन छनलाई। दिउँसो पनि अलिकति गाह्रो भएको छ यहाँ, जस्ट पङ्खा नहालेर हामीलाई अलिकति समस्या आइरहेको छ, अरू त्यस्तो समस्या केही पनि छैन। अरू त चाहिँ त्यस्तो अहिलेसम्म कुनै खेलाडीहरूबाट त्यस्तो नराम्रो प्रतिक्रिया पनि हामीले पाएको छैनौँ है।
यसले चाहिँ दाङको खेल क्षेत्रमा कतिको प्रभाव पार्ला?
प्रभाव त धेरै नै, अब तपाईँको राष्ट्रिय खेल भनेको त धेरै ठुलो खेल हो। अब यहाँ अब अन्यत्र हुने खेललाई पनि अब दाङ जिल्लामा नै चाहिँ केन्द्रित गराएको छ।
धेरै राम्रो छ अहिले त।
यसले दाङका खेलाडीहरूलाई केही हौसला हुने?
खेललाई धेरै हौसला पाउँछन् खेलाडीले। अब साना सानाहरू छन्, अब सिक्ने जो हामीले ट्रेनिङ गराइरहेका छन् तिनले पनि केही न केही अवसर पाउने भए यसरी खेल्नुपर्ने रहेछ होइन, खेल्नुपर्ने रहेछ। खेल भनेको चाहिँ नि यस्तो चिज रहेछ भन्ने कुरा उनले पनि एउटा बुझ्ने मौका पाएको छ।
राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न भएपछि पनि प्रतियोगिताका लागि निर्माण गरिएका संरचना र ल्याइएका सामग्रीहरूको संरक्षण र उपयोगका लागि भने सम्बन्धित निकाय जिम्मेवार बन्न आवश्यक रहेको प्रतियोगितामा भाग लिन आएका खेलाडीहरूको भनाइ छ। सन्तोष सुवेदी, एनटिभी कोहलपुर, दाङ।
5 नम्बर प्रदेश सरकारले पश्चिम नवलपरासी जिल्लाको ग्रामीण क्षेत्रको विकासका लागि विभिन्न योजनाहरू सञ्चालन गर्ने भएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्ष 2075-76 मा आयोजनाहरू सञ्चालन गर्ने उद्देश्य सहित जिल्लाको ग्रामीण क्षेत्रमा सडक कालोपत्रे, पक्की पुल निर्माण, भूमिगत सिँचाइ लगायतका कार्यहरू सञ्चालन गर्ने भएको हो। यशोदा पौडेलले तयार पारेको विकास निर्माण सम्बन्धी यो रिपोर्ट।
5 नम्बर प्रदेश सरकारले पश्चिम नवलपरासी जिल्लाको ग्रामीण क्षेत्रको विकासका लागि विभिन्न योजनाहरू प्राथमिकतामा राखेको छ। प्रदेश सरकारले चालु आर्थिक वर्ष 75-76 मा आयोजनाहरू सञ्चालन गर्ने उद्देश्यले जिल्लाको विशेष गरी ग्रामीण क्षेत्रको विकासलाई उच्च प्राथमिकतामा राखेको देखिन्छ। प्रदेश सरकारले यसपटक पश्चिम नवलपरासी जिल्लाको ग्रामीण क्षेत्रमा सडक कालोपत्रे, पक्की पुल निर्माण, भूमिगत सिँचाइ कार्य, रङ्गशाला निर्माण, विद्यालयमा पूर्वाधार निर्माण, तटबन्ध, खानेपानी, सिँचाइ योजना, जनता आवास कार्यक्रम, बहुउद्देशीय हल र प्रदेश प्रवेशद्वार निर्माण कार्य लगायतका काम गर्ने योजनाहरू रहेका छन्। प्रदेश सरकारको नीति तथा कार्यक्रम अनुसार ग्रामीण क्षेत्रको विकासमा यस्ता किसिमका आयोजनाहरूबाट टेवा पुग्ने विश्वास लिइएको सरावल गाउँपालिकाका अध्यक्ष राधेश्याम चौधरीको भनाइ छ।
सरावल गाउँपालिकामा अहिले थुप्रै योजनाहरू, बजेटहरू लगभग तपाईँको प्रदेशबाट र तपाईँको यहाँ प्रदेश सरकारको लगानीमा पनि अब तपाईँको बाटोमा पनि थुप्रै बाटोहरूमा बजेट परेको छ र तपाईँको खानेपानीमा पनि बजेट छ, त्यसपछि कृषिमा पनि बजेटहरू छ र कतिपय अहिले लगभग क्लियर भइसकेको अवस्था पनि छ। लगभग कृषिमा बिउ बिजन सङ्कलन केन्द्र निर्माण गर्ने भन्ने बजेट हाम्रो गाउँपालिकाबाट पनि हामी 20 लाख राखेका थियौँ। त्यही गाउँपालिकाको साझेदारीमा र प्रदेश सरकारको साझेदारीमा गरेर हामीले चाहिँ माग पठाएका थियौँ। त्यसरी उहाँ प्रदेश सरकारबाट 15 लाखको लगभग बजेट छ। करिब करिब अब तपाईँको प्रदेश सरकारको बजेट हेर्दाखेरि 1 करोडभन्दा माथि लगभग बजेट चाहिँ रहेको अवस्था छ। प्रदेशबाट पनि अब टेन्डर निकालिसकेको अवस्था छ।
प्रदेश सरकारको यस आर्थिक वर्षको बजेटमा पश्चिम नवलपरासीको ग्रामीण क्षेत्रमा पर्ने भारतीय सिमाना जोड्ने क्षेत्रलाई समेत उच्च प्राथमिकतामा राखेको पाइन्छ। प्रदेश सरकारको योजना अन्तर्गत सडक स्तर उन्नति, खानेपानी, पुल पुलेसा लगायतका कार्य रहेका छन्। प्रदेश सरकारले भौतिक पूर्वाधार सहित कृषि क्षेत्रलाई समेत उच्च प्राथमिकतामा राखेर आयोजनाहरू सञ्चालन गर्ने योजना रहेको सरावल गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत झबीश्वर रेग्मीको भनाइ छ।
सरावल गाउँपालिकामा प्रदेश सरकारले खानेपानी, पूर्वाधार, सडक लगायतको चाहिँ काममा चाहिँ अगाडि बढेको छ। जस्तो चाहिँ मनोहरी बासा खानेपानी योजना, त्यस्तै गोबरैया भुजवा सडकमा लगानी गरेको छ। त्यस्तै गरेर बहुउद्देशीय हलको लागि, खेलकुद मैदानको लागि प्रदेश सरकारले चाहिँ सरावल गाउँपालिकाभित्र योजनाहरू चाहिँ यस आवामा चाहिँ सञ्चालन गरी कार्यान्वयनमा ल्याएको अवस्था छ। सरावल गाउँपालिकामा लगभग चाहिँ 3टा 4वटा चाहिँ खानेपानी योजना चाहिँ प्रदेश सरकारले चाहिँ यस वर्षको कार्यक्रममा राखेको छ। यसबाट सरावल गाउँपालिकाका अन्दाजी चाहिँ 1000देखि 1500 घरधुरीसम्मले लाभान्वित हुनेछन्। त्यस्तै गरेर बासादेखि सरावल गाउँपालिकाको 1 नम्बरदेखि 7 नम्बरसम्मलाई जोड्ने सडक यसले चाहिँ सरावल गाउँपालिकालाई सहज रूपमा पहुँच पुग्ने, सडक सञ्जालबाट सहज रूपमा पहुँच पुग्ने देखिएको छ। जसले गर्दाखेरि सरावल गाउँपालिकाको केन्द्रलाई 7 नम्बर दक्षिण बेल्ट र उत्तरी बेल्ट 1 नम्बर जोड्नलाई यसले चाहिँ सघाउ पुर्याएको चाहिँ छ। कृषिमा पनि प्रदेश सरकारले चाहिँ सरावल गाउँपालिकाको कृषि विकासमा पनि जोड दिएको छ। जस्तो हाट बजारका कुराहरू भए, कृषि फर्मको लागि चाहिँ अनुदानका कुराहरू भए, विभिन्न चाहिँ यन्त्र उपकरणहरूमा चाहिँ अनुदानका कुराहरूमा चाहिँ भयो, पशुपालनमा चाहिँ भयो र कृषिको चाहिँ विकासको लागि पनि प्रदेश सरकारले यस आर्थिक वर्षको लागि सरावल गाउँपालिकामा विभिन्न कार्यक्रमहरू चाहिँ ल्याएको अवस्था छ। जसले गर्दा सरावल गाउँपालिका र प्रदेश सरकार बिचको समन्वय र एक आपसमा सहकार्यबाट सरावल गाउँपालिकाको आर्थिक समृद्धि र विकासमा चाहिँ ठुलो टेवा पनि महसुस गरिएको छ।
विशेष गरी भारतको सिमानासँग जोडिएको पालीनन्दन गाउँपालिका क्षेत्रमा पनि विभिन्न सडक कालोपत्रे गर्ने योजनाहरू समावेश भएका छन्। प्रदेश सरकारले यसपटक पश्चिम नवलपरासी जिल्लाको ग्रामीण क्षेत्रमा विकास र समृद्धि गर्ने उद्देश्यले सडक कालोपत्रे र कृषक वर्गलाई लक्षित योजनाहरूबाट स्थानीय लाभान्वित हुने आशा राखेका छन्। साथै योजनाहरू कागजी मात्र नभएर कार्यान्वयन पक्ष समेत दरिलो हुनुपर्नेमा पालीनन्दन गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ताको भनाइ छ।
प्रदेश सरकारले पालीनन्दन गाउँपालिकामा पनि धेरै योजनाहरू जस्तो बाटो, कुलोसो अनि तपाईँको कृषिको क्षेत्रमा काम गरिरहेको छ र आगामी दिनमा पनि हाम्रो आशा छ कि प्रदेश सरकारले धेरै विकासका योजनाहरू गर्नेछ। जस्तो सिसोमा पिपरामा कालो पत्रेको एउटा प्रदेश सरकार अन्तर्गत छ भन्दाखेरि लङ्गडी पाकुर र बिसुनपुरमाको एउटा कालो पत्र छ, त्यसरी गरी भगतपुरा र गेरुमाको पनि छ र किसानहरूलाई पम्पसेट वितरणको कार्यक्रम पनि कृषि मन्त्रालय अन्तर्गत प्रदेश सरकारबाट रहेको छ र आगामी दिनमा पनि यो कार्यक्रमहरू कागजमा मात्र होइन कि व्यवहारमा पनि पुष्टि हुन जरुरी छ। किनभने जबसम्म धरातलमा काम हुँदैन तबसम्म हाम्रो विकास हुँदैन। त्यो हुँदाखेरि यो कामहरू, कर्तव्यहरू र अधिकारहरू जुन समय सापेक्ष र समयलाई मध्यनजर गरेर प्रदेश सरकारले गरेको छ, एकदम राम्रो छ, प्रशंसनीय काम छ र आगामी दिनमा पनि हाम्रो एउटा पकेट क्षेत्र, तरकारी पकेट क्षेत्र भएको नाताले यस क्षेत्रलाई विशेष ग्राह्यता हुनेछ भन्दाखेरि मेरो माग रहेको छ।
पश्चिम नवलपरासीका विकट गाउँ गाउँमा यस पटक प्रदेश सरकारसहित सङ्घीय सरकारले स्थानीय विकास पूर्वाधार साझेदारी कार्यक्रम अन्तर्गत ग्रामीण क्षेत्रलाई प्राथमिकतामा राखेको देखिन्छ। ग्रामीण क्षेत्रमा सङ्घीय सांसदहरू मार्फत प्राप्त हुने योजनाहरूले समेत प्राथमिकता पाएको देखिन्छ। प्रदेश सरकारले ग्रामीण क्षेत्र विकासलाई पनि प्राथमिकतामा राख्नु महत्त्वपूर्ण विषय भएको साथै सङ्घीय बजेटबाट समेत आयोजनाहरू सञ्चालन हुँदै आएको सङ्घीय सांसद देवेन्द्र राज कण्डेलको भनाइ छ।
र अघि मैले देखेँ उताबाट पनि कालो पत्र भएर आइसकेको अवस्था र तपाईँहरूले यहाँबाट सुरु गर्ने भन्ने कुराहरू आइसकेछ र यो काम सुरु हुँदाहुँदै र उताबाट त्यो कालो पत्र जुन आइरहेछ यसलाई एउटै ठाउँमा नमिसाइकन कुनै अर्थै हुन्न। अलिकति यसले कभर त गर्ला तर यसलाई त त्यहाँसम्म कालो पत्रमा मिसाउनु पर्यो। मिलाएपछि बल्ल त्यो पिचसम्म, त्यो बाटोसम्म जानलाई सहजता होला। तपाईँहरूलाई माया गरेको छ, सम्झेको छ र त्यस्तै तपाईँको सङ्घको आफ्ना जो सांसद छन् उनले पनि एउटा चाहिँ नि यो टोकन भन्छन् नि, एउटा सानो केही एउटा तपाईँहरूलाई तपाईँहरूले गरेको हिजोको सहयोगको लागि।
प्रदेश सरकारले ग्रामीण क्षेत्रको विकास समृद्धि मार्फत गाउँ गाउँमा जनतालाई सिंहदरबारको महसुस गराउन खोज्नुलाई महत्त्वका साथ लिइएको छ। यस्ता विकास योजनाहरू थप प्रभावकारी बनाउन जरुरी देखिन्छ।
हवस् त दर्शकवृन्द, प्रदेशभित्रका यिनै गतिविधिका साथ आजको प्रदेश डायरीबाट बिदा लिन चाहन्छौँ। हामीलाई आज्ञा दिनुहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।